खोटाङको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाले दिक्तेल बजारमा चल्ने सवारी साधन सडकबाट पार्किङ हटाउन सकिरहेको छैन। ट्राफिक व्यवस्थापनमा देखिएको समस्या कम गर्न दुर्घटनाको जोखिम न्यूनीकरणका लागि नगरपालिकाले दिक्तेल बजारमा सवारी साधन चल्ने सबै सडकका पार्किङ हटाउन नसकेको हो। 2080 साल माघ 23 गते प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा बसेको जनप्रतिनिधि, यातायात व्यवसायी र सरोकारवालाको बैठकले सोही दिनबाटै ठूला सवारी साधन आचार्य गाउँ बस पार्कमा र साना सवारी साधन दिक्तेल बजार स्थित सोलमा बस पार्कमा अनिवार्य पार्किङ गराउने निर्णय गरेको थियो। बस पार्कमा अनिवार्य पार्किङ गराउने निर्णय लागू भएपछि केही दिन त बस पार्कमा सवारी साधन पार्किङ पनि भए, तर त्यो निर्णय रतिभर टिकेन। स्थानीयले करोडौं मूल्य पर्ने जग्गा निशुल्क दिएर बनाइएका बस पार्कले फेरि पनि उही पुरानै नियति भोग्नु परिरहेको छ। जिल्लाको प्रमुख व्यापारिक केन्द्र समेत रहेको दिक्तेल बजारमा ती बस पार्क बाहेकको विकल्प के छ? अनि बजारलाई कुरूप बनाउने र दुर्घटनाको पासो थापेर बस पार्क उपयोगविहीन किन बनाउने? यसको जवाफ सम्बन्धित निकायले दिन सकिरहेका छैनन्। स्थानीय सरकारले कार्यविधि बनाएर दीर्घकालीन रूपमा बस पार्क प्रयोगमा ल्याउन केले छेक्यो? बस पार्कमा सवारी साधन पार्किङका लागि लैजान तम तयार रहेको प्रहरी प्रशासनलाई स्थानीय सरकारले कानुनी अडचन खुला गर्न पर्छ कि पर्दैन? दुई बस पार्क निर्माणमा संसदीय विकास कोष र सहरी विकासको 1 करोड 60 लाख खर्च भइसकेको छ। सवारी साधन पार्किङका लागि लैजान नगरपालिका उदासीन देखिएको छ। बरु बजार क्षेत्रमा अस्तव्यस्त पार्किङ देखेर पनि मुखदर्शक बन्दै निर्णयको उल्लङ्घन स्वयं नगरले नै गरेको स्थानीयले आरोप लगाएका छन्। 2073 सालमै उद्घाटन गरिएका ती बस पार्क सञ्चालनमा ल्याउनुको साटो अलपत्र पारेर सडक आसपास र बजारभित्रै जथाभावी पार्किङ गरिँदा ती पैदल यात्रीलाई जोखिम कति होला? अर्कातिर खोटाङ यातायात व्यवसायी सङ्घले विगत लामो समयदेखि सिन्डिकेट लगाएको स्थानीयले आरोप लगाएका छन्। स्थानीयको कुरालाई आधार मान्ने हो भन्ने साँच्चीकै यातायात व्यवसायी सङ्घले जिल्लामा सिन्डिकेट लगाएकै हो त? यो विषयमा सङ्घका महासचिव रामकुमार हिङमाङ यसो भन्छन्।
अब यो खोटाङ यातायात व्यवसायी सङ्घले चाहिँ विगत लामो समयदेखि जिल्लामा यातायातको क्षेत्रमा चाहिँ सिन्डिकेट लगाएको छ भनेर स्थानीयवासीले आरोप लगाएका छन्। यो विषयमा हजुरहरूको धारणा के छ हजुर?
यो सिन्डिकेट भन्ने कुरा चाहिँ अहिले नेपाल सरकारले हटाइसकेपछि कुनै पनि व्यवसायलाई सिन्डिकेट लगाउन मिल्दैन र कुनै पनि व्यवसायलाई आउँदै गर्दाखेरि हामीलाई खोटाङ जिल्लामा खोटाङ यातायात व्यवसायी सङ्घले अथवा खोटाङ यातायात प्रणालीले हामीलाई आउन दिएन, बाटैमा रोकियो, हाम्रो गाडी चाहिँ यात्रु हालेर ल्याएको गाडी आउन दिएन भनेर त्यस्तो गुनासो भए चाहिँ त्यो चाहिँ सिन्डिकेट हो।
हजुर
अहिलेसम्म हामीले कसैलाई आउन र जाने विषयमा रोकछेक गरेका छैनौँ। खोटाङमा जस्तो सजिलो र सरल ढङ्गले अन्य ठाउँमा व्यवसाय भएको छैन। यहाँ भनेको सबै खालका व्यवसाय, सबै खालका मान्छेहरू आएर व्यवसाय गर्ने थलो हो, कम्पिटिसन गर्ने जमाना हो। जो जो कम्पिटिसन गर्न प्रतिस्पर्धामा उत्रिन सक्छन् उसले व्यवसाय गर्ने हो। यहाँ हामीले कसैलाई कहिल्यै सिन्डिकेट लगाएको छैनौँ र सिन्डिकेट लगायो भन्ने त्यस्तो काहीँ प्रमाण फेला पऱ्यो भनेदेखि त्यसको भागीदार बोक्न हामी तयार छौँ र त्यो गर्नलाई जिल्ला प्रशासन, जिल्ला नगरपालिका, जिल्ला प्रहरी कार्यालय लगायत अब कानुनी निकायहरू जो जो छन् उनीहरूले दिँदैनन् र त्यो हामी गर्न पनि चाहँदैनौँ र हामी पनि अन्त गयौँ भने हामीलाई पनि सिन्डिकेट लाउन पाउँदैनन्।
हजुर।
मध्य पहाडी लोकमार्ग सडक खण्डमा जथाभावी सवारी साधन पार्किङ भएका सवारीलाई जिल्ला प्रहरी कार्यालयको नेतृत्वमा ट्राफिक प्रहरी कार्यालयले व्हील लक लगाउन पनि थालेको छ। यसमा जथाभावी पार्किङ गर्ने दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाकै एक सवारी साधन कारबाहीमा परेको समाचार स्रोतको दावी छ। बजारभित्र र सडकमा जथाभावी पार्किङलाई नियन्त्रण गर्दै स्थायी रूपमा बस पार्क सञ्चालनमा ल्याउन आवश्यक रहेको छ।